आदरणीय दर्शक महानुभावहरूमा कार्यक्रम सञ्चालक अभिषेक राईको तर्फबाट न्यानो अभिवादन साथै जय मसीह। आज तपाईँहरूको माझमा हामीले अर्को एउटा गवाही लिएर आइसकेका छौँ र आज चाहिँ हामीसँग दोलखा अगापिय कृपा मण्डलीबाट कृपा अधिकारी दिदी हुनुहुन्छ। म उहाँलाई आजको यस जीवन गवाही कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिदी, हजुरलाई आजको यस कार्यक्रममा स्वागत छ। जय मसीह।
जय मसीह।
तपाईँ सन्चै आरामै हुनुहुन्छ दिदी?
अहिलेसम्म म आरामै छु।
प्रभुलाई धन्यवाद, यसरी कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
सर्वप्रथम त परमेश्वरलाई धन्यवाद, किनकि उहाँले मलाई यो ठाउँसम्म सुरक्षा ल्याउनु भयो। अनि अभिषेक बाबुलाई पनि धेरै धेरै धन्यवाद, परमेश्वरले आशिष दिनुभएको होस्।
हुन्छ दिदी, आज हामी तपाईँको गवाही सुनेर आशिषित हुनेछौँ। तपाईँको गवाही हाम्रो आज दर्शक माझ सेयरिङ गर्नुहोस् न है।
हुन्छ, मैले जुन परमेश्वरलाई पाउनुभन्दा अगाडि हामी चाहिँ धेरै पीडा लिएका थियौँ। अनि जुन मेरो भाउजू बिरामी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हस्पिटलबाट पनि रिफर गरेर 3 महिनाको समय दिएर पठाइएको थियो। अनि मृत्युको दोसाँधमा भएको भाउजूलाई कुरिबसेका थियौँ। अनि हाम्रो घर परिवारमा भाउजू बिरामी हुनुभन्दा अगाडि पनि हाम्रो चाहिँ जुन भैँसीहरू ब्याउँथे, अनि त्यो चाहिँ थुनबाट दुध आउनुपर्ने ठाउँ रगत आउँथ्यो, खेतीपातीहरू बिग्रिएको हुन्थ्यो, अनि पहेँल पुरो भएर पाकेर बस्थ्यो, फलफुलहरू आँप अम्बा लिचीहरू फल्थ्यो, अनि फुल्थ्यो, अनि झर्थ्यो, एउटा दाना खान पाइँदैन थियो, कमाइहरूमा त्यस्तो गाह्रो हुन्थ्यो। अनि घरमा पनि एकदम गाह्रो महसुस हुन्थ्यो। अनि मान्छे अहिले खाना खाएर राम्रोसँग सुतेको छ भने अहिले बिरामी भएर अनि धामी खोज्न हिँड्नुपर्ने अवस्था थियो। अनि गाउँभरि नै मान्छेहरू धेरै गाउँ, हाम्रो गाउँ टोलमा धेरै मान्छेहरू काम थिए, बिरामी हुन्थे, अनि भुतु भुतु मर्ने हुन्थे। त्यस्तो असजिलो अप्ठ्यारो महसुस थियो। अनि त्यस्तो कहिलेकाहीँ त लाग्थ्यो धेरै सधैँ बिरामी भएको भइ गर्दाखेरि घरमा एकपछि अर्को बिरामी हुँदाखेरि चाहिँ साँच्चै यो कहीँ गएर शान्ति र आनन्द पाइन्छ भनेदेखि चाहिँ यो घरै छोडेर जाउँ जस्तो पनि हामीले महसुस गरेको थियौँ। तर त्यसकै अलावा पछाडि चाहिँ मेरो भाउजू बिरामी हुनुभयो। अनि भाउजू बिरामी भएपछि हस्पिटल त्यसै लगेर घरमा राखेपछि कुरिराखेको समय थियो। अनि एक दिन म सदरमुकाममा मेरो आफ्नो कामको सिलसिलामा आएको थिएँ। मेरो साथीसँग भेट भयो। अनि उहाँले चाहिँ परमेश्वर प्रभु येशूलाई विश्वास गर्नुहुँदो रहेछ। अनि कुरा गर्दै जाँदाखेरि अनि उहाँसँग किन तपाईँ निराश हुनुहुन्छ भन्नुभयो। मैले यो सबै कहानी बताएँ। अनि उहाँले भन्नुभयो, ल आज तपाईँसँग तपाईँको घरमा म जान्छु अनि तपाईँको भाउजूको लागि म प्रार्थना गर्छु भन्नुभयो। अनि मैले भनेको थिएँ, अब सबै धामी झाँक्री लगाइसक्यो, देवी देवताहरूले सबै गरिसक्यो, हाम्रो मानेको जतिले, अनि डक्टरहरूबाट नै अब मृत्युको दोषा मृत्युलाई मात्रै कुरेर बसेको छ, कतिखेर लान्छ भनेर समय 3 महिना दिएको छ, तपाईँले चाहिँ गरेर केही हुनेवाला छैन भनेर भने। तर उहाँलाई मैले जान आग्रह गरिनँ मेरो घरमा लैजानलाई, तर उहाँ आफै म पछि पछि जानुभयो। अनि उहाँले मेरो भाउजू हेर्नुभयो अनि प्रार्थना गर्नुभयो, 4 दिनसम्म बस्नुभयो। अनि त्यो दिनबाटै जुन पहिलोचोटि नै उहाँले प्रार्थना गर्नुभयो, अनि त्यो समयमा चाहिँ मेरो भाउजूले चाहिँ अलिकति पानी खानुभयो पहिला, अनि पिठोको जाउलो खानु, पिठोको खोले खानुभयो, अनि पछि जाउलो खानुभयो। अनि भोलिपल्ट 4 दिनसम्म मेरो भाउजू उठेर बसेपछि उहाँले मलाई छोडेर अनि उहाँ छोडेर जानुभयो। अनि भाउजू ठिक हुँदै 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 जानुभयो। अनि पछि हामीले 2-4 महिना पछाडि चाहिँ अनि हामीले चर्च कहाँ पाइन्छ, अनि चर्च भन्न पनि आउँदैन थियो हामीहरूलाई। अनि प्रभु येशू भन्ने नै को हो भन्ने कुरा थाहा थिएन। अनि हलेलुया भन्दो रहेछन्, त्यो हलेलुया भन्ने शब्दै के हो भनेर नामै आएको थिएन। अनि त्यो शब्द चाहिँ हामी चाहिँ अनि मण्डली खोज्न गयौँ। अब हामी मङ्सिरतिर, साउनमा त्यसरी भयो। अनि मङ्सिरतिर चाहिँ हामी खोज्न गयौँ। अनि खोज्न गएपछि मण्डली चाहिँ हाम्रो सदरमुकाम अनि ज्ञानेश्वर चर्चको शाखा चाहिँ हाम्रो दोलखा जिल्लामा रहेछ। अनि हामी 6 जना जति गएका थियौँ। अनि खोज्यौँ, पत्ता लगायौँ। अनि 3 दिन त्यहाँ बस्यौँ। अनि हामीले 5-6 जना उहाँलाई टोली नै लिएर गयौँ। हाम्रो गाउँमा चाहिँ एकदम अचम्मको भूत रहेछ। अब भूत त त्यतिखेर पनि भन्थे, वीर भन्थे, भूत भन्थे, तर हामीलाई सबै कुराहरू थाहा थिएन। अनि पछि जब हामीले अनि उहाँहरू 6 दिनसम्म, 6 जना चाहिँ 6 दिनसम्म बस्नुभयो। अनि धेरै मान्छेहरू अनि मेरो भाउजूको जीवन देखेर हाम्रो घरबाट अनि साँच्चै भन्नुपर्दा घरबाट धेरै कुराहरू ठुला ठुला एउटा जोगीको रूप लिएर अनि त्यो माथि चाहिँ एउटा बेत बोके जस्तो मान्छे पनि निक्लेर गयो, बन्दुक पड्काउँदै पनि गयो। पहिलो दिन मजेरीबाट प्रार्थना गर्दाखेरि बस्दै पहिला गाउँघरको घरमा मजेरीमा बस्दा चुलोमा पड्कायो, दोस्रो दिन तलमा, तेस्रो दिन भनेको त्यो बैङ्कल भन्ने हुन्थ्यो त्यस्तोमा, अनि चौथो दिनको दिन घरको पेटीभन्दा पछाडि त्यस्तो गरेर पड्काउँदै 7 दिनको दिन चाहिँ त्यो सबै त्यसै निक्लेर गयो। अनि हेर्ने मान्छे चाहिँ अनि हाम्रो घरलाई हेर्ने मान्छे चाहिँ हाम्रो गाउँभरिका झन्डै 50-60 जना हुनुहुन्थ्यो। कस्तो के हुँदछ यो, के रहेछ चर्च भनेको, क्रिस्चियन भनेको के रहेछ, त्यतिखेर त त्यो क्रिस्चियन भन्न पनि आउँदैन थियो। अनि को रहेछ, कस्तो मान्छे ल्याए भनेर यो गाउँभरिको भूत चाहिँ भागोस् भनेर हेर्न बस्नुभएको थियो। अनि पछि उहाँहरू सबैजनाले त्यो हेरिसकेपछि चाहिँ अनि हाम्रो घरबाट अनि भाउजू पनि निको हुनुभयो, हामीलाई घरमा पनि बिरामी हुन छोड्यौँ। अनि फलफुलमा आफै दाना लाग्न थाल्यो, त्यो फुलेर लाग्थ्यो अनि झर्थ्यो, अनि झर्न छोड्यो। अनि खेतीपाती आफै हुन थाल्यो। त्यो धामी लाउँदाखेरि केही हुँदैन थियो, माटो मारेको भन्थे। अनि गाई भैँसीहरूले पनि दुध दिन थाल्यो। अनि बच्चाहरू पनि मान्छेले जन्माएका बच्चाहरू पनि बिरामी भएर सधैँ धामी कहाँ लानुपर्ने हुन्थ्यो, डक्टर त त्यतिखेर भनेर पाइँदैन थियो योभन्दा 25 वर्ष अगाडि। अनि त्यो सबै कुरा चाहिँ ठिक भएपछि अनि पछि चाहिँ हाम्रो गाउँमा पनि धेरैजनाले चाहिँ विश्वास गर्नुभयो। अनि मण्डली खडा भयो। अनि गाउँमा जसले परमेश्वरलाई विश्वास गर्नु भएन, प्रभु येशूलाई विश्वास गर्नु भएन, उहाँहरूले पनि त्यो गाउँको चाहिँ एकदम सबैजनाले हामी चाहिँ गाउँको टोलको नै नाम राखेर चाहिँ टोलबाट नै अनि अन्धकार शक्ति निस्किजा भनेर हामी प्रार्थना गर्थ्यौँ। अनि त्योबाट चाहिँ अनि त्यो काम्ने मान्छेहरू पनि हाम्रो टोलमा जसले विश्वास गरेन उहाँहरूबाट पनि हट्यो, सबै ठाउँमा हट्यो। किनकि परमेश्वर त एक ठाउँ मात्रै हेर्नु हुँदो रहेछ, क्रिस्चियनलाई मात्रै हेर्ने होइन रहेछ, आफ्नो छोराछोरीलाई मात्र, संसारको सबै मान्छेलाई उहाँले चाहिँ सबैलाई सृष्टि गर्नुभएको छ, सबैलाई समान रूपले हेर्नुहुन्छ। अनि त्यहाँ गाउँबाटै गएको देखेर चाहिँ अनि परमेश्वरलाई विश्वास नगर्ने मान्छेहरू चाहिँ भन्नुहुन्थ्यो, ओहो क्रिस्चियनहरू त नजाउनु है, नभागुन्, हामी विश्वास नगरे पनि हाम्रो अब काम्नेहरू भूतात्मा चाहिँ हरायो, अब यो हामीले चाहिँ छुटकारा चाहिँ पायौँ भन्नुहुन्थ्यो उहाँहरू। अनि त्यसमा पनि खुसी हुनुहुन्थ्यो। कतिले चाहिँ हेरेर साँच्चै हो रहेछ भनेर पनि परमेश्वरलाई विश्वास गर्नुभयो। अनि अहिले चाहिँ हाम्रो गाउँघरमा 3टा मण्डली छ। धेरै मान्छे प्रतिस्पर्धामा परमेश्वरको मण्डली त बनाउने, हामी बनाउने, हाम्रो भनेर बनाइराखेका छौँ। अनि मेरो पहिलाको परमेश्वरलाई पाउनुभन्दा अगाडिको चाहिँ यस्तो थियो हाम्रो कहानी। अनि जब परमेश्वरलाई पायौँ, अनि पाएपछि हामी त्यतिखेर मलाई पनि एकदम ग्यास्ट्रिकको रूपमा पेट दुखे दुखे गर्थ्यो। अनि डक्टरको लागेको लागि गर्नु, डक्टर गर्नुपर्ने, धामी लाउन पर्ने, कस्ती गर्दा पनि ठिक नहुने, पिरो बोलाउन सक्ने लागेको हुन्थ्यो, त्यस्तै दुख्ने हुन्थ्यो। अनि जब परमेश्वरलाई हामीले विश्वास गर्न थाल्यौँ, मण्डली बनायौँ, मण्डली जान थाल्यौँ, अनि एकैचोटि हामीले 32 जनाले अनि परमेश्वरलाई चाहिँ हामी के परमेश्वरमा चाहिँ पानीको बत्तिसमा ल्यायौँ, परमेश्वरलाई मुक्तिदाता भनेर स्वीकार गऱ्यौँ, ग्रहण गऱ्यौँ, स्वीकार गऱ्यौँ। अनि सँगसँगै बत्तिसमा पनि लिइसकेपछि चाहिँ अझ शक्ति प्रदान भयो। अनि त्यस पछाडि चाहिँ हाम्रो घर घरमा प्रत्येकको घरमा जतिजनाले विश्वास गऱ्यौँ, 10-12 घरले एकैचोटि विश्वास गऱ्यौँ। अनि विश्वास गर्नेहरूको घरबाट चाहिँ अनि एकदम परमेश्वरको काम हुन थाल्यो। त्यहाँ चाहिँ मान्छेहरूले अरूले पनि हेर्न थाल्नुभयो। अनि गाई भैँसीलाई कहिल्यै हामीले धामी लाउनु परेन, टन्न दुध दिने हुन थाल्यो, राम्रो भयो। मान्छेहरू सुत्केरी हुँदा पनि राम्रो भयो, कहीँ लानु परेन। अनि बालबच्चाहरूलाई पनि उपचार गर्न औषधिमूलक गर्नु परेन। गर्नु त पर्छ, बिरामी नहुने होइन, तर खासै गर्नु परेन। हामी त्यसमा एकदम खुसी छौँ। अनि खेतीपातीलाई पनि त्यो धामी लादिने पछि माटो जग्गाको भन्नु पर्थ्यो, गर्नु पर्थ्यो, केही गर्नु परेन। फलफुलमा केही औषधि उपचार गर्नु परेन। अनि गाउँ टोलमा पनि राति दिउँसो हिँड्दा पनि कोही बिरामी भयो अरे, कामेर बस्यो अरे, फलाना यसो थर्र काम थियो, भुतुक्कै मान्छे मर्थ्यो। मरेपछि कोही फिर्थ्यो, कोही चाहिँ फिर्दैन थियो। त्यतिखेरै 1-1.5 घन्टाको बिचमै मान्छे मरिसक्थ्यो, लास उठाउनु पर्थ्यो। अनि त्यो कुराहरू चाहिँ उद्धार र मुक्ति पाइयो। अनि साँच्चै हामी त एकदमै खुसी भयौँ। अनि मलाई आफैलाई पनि मेरो पेट दुख्ने कुराहरूमा पनि जब म 1 वर्ष परमेश्वरलाई विश्वास गरेर 1 वर्ष भएको थियो, अनि शनिबारको दिन ठ्याक्कै सेवा सङ्गति सकेपछि अनि 1 बजेबाट मलाई पेट दुख्न सुरु भयो, बेस गरी दुख्यो। अनि घरमा अनि बिस्तारै बिस्तारै घरमा गएपछि 3जना 4जनाले अगुवाहरूले पास्टरहरूले जुन प्रार्थना गर्नुभयो, 50-60 जनाले गर्नुभयो, तर 24 घन्टासम्म मलाई दुखेको दुखे, एकदम खप्न नसक्ने दुख्यो। अनि जुन 24 घन्टा पुग्यो, अघिल्लो दिन ठ्याक्कै शनिबारको 1 बजे दुखेको थियो, अनि आइतबारको 1 बजेबाट ठ्याक्कै हराएँ। अनि त्यहाँदेखिबाट अहिलेसम्म कस्तो हुन्छ पेट दुख्न भनेको मलाई छँदै छैन। अनि किनकि अनि त्यहाँबाट पनि मैले छुटकारा पाएँ। अनि परमेश्वर चाहिँ साँच्चै अचम्म काम गर्नुहुने परमेश्वर हुनुहुँदो रहेछ। अनि सँगसँगै हामी जब म 1 वर्ष अगाडि पनि बिरामी भएको थिएँ, अनि साँच्चै त्यो बिरामी भएको अवस्थामा पनि म हस्पिटल ल्याउँदाखेरि चाहिँ म धेरै दिनसम्म बिरामी भएँ। धेरै दिनसम्म मैले 16-17 दिनसम्म आँखा नहेरिराखेको अवस्था थियो अरे। अनि त्यो बेला पनि मलाई म अगाडि नै के भन्थेँ भने, अनि हामीले जब मण्डली जुन गाउँको मण्डली चाहिँ हामीले गाउँमै छोड्यौँ, फेरि म चाहिँ सदरमुकाम बस्न थालेँ। सदरमुकाममा चाहिँ हामीले मण्डलीहरू सुरु गऱ्यौँ। अनि त्यहाँ कार्यक्रम गर्दै जायौँ, गर्दै गऱ्यौँ। अनि मण्डलीबाट पनि धेरै मान्छे विश्वासीहरू हुनुभयो। जुन 3 जनाबाट सुरुवात गरेको थियो, अहिले चाहिँ हामी 80-90 जना मान्छे विश्वासीहरू छौँ, परमेश्वरलाई विश्वास गर्नेहरू। हाम्रो मण्डलीहरू पनि धेरै ठाउँबाट छन्, 14-15वटा मण्डली हाम्रो सदरमुकाममै छन्, प्रत्येक गाउँ गाउँमा मण्डलीहरू छ। अनि म जब बिरामी भएँ अनि त्यो बेला आउँदाखेरि चाहिँ 16-17 दिनसम्म पनि डक्टरले चाहिँ 3 जना 4 जना डक्टरहरू लागेर अब यो बिसेक हुँदैन, एक नम्बरमा फिर्दैन, मान्छे फिरियो भने पनि यो चाहिँ एउटा मुडको जस्तो, एउटा मुडो जस्तो भएर बस्छ, कि कम्मर चल्दैन, कि हात गोडो चल्दैन, कि यसको सुस्त मस्त बोली आउँदैन, यो चाहिँ तपाईँहरूलाई टोक्नु न बोक्नु भएर यो मान्छे बाँच्छ तर यो मान्छे नबाँचेकै राम्रो भनेर उहाँहरूले भन्नुहुन्थ्यो अरे। तर 16-17 दिनको दिनमा मैले आँखा हेरेँ, म आँखा हेर्दाखेरि मैले साँच्चै परमेश्वर धन्यवाद येशू प्रभु भन्दै मैले आँखा
हेरेको छु, आँखा हेरेको थिएँ रे पछि मलाई उहाँहरूले भन्नुहुन्थ्यो। अनि त्यो बेलामा मलाई त्यसरी भन्दाखेरि चाहिँ कस्तो लाग्छ। अनि मैले त्यहाँ अनि म बिस्तारो बिस्तारो म बोल्न थालेँ, अब बिस्तारो बिस्तारो अब म अलिअलि अलिअलि गरेर बोल्न थालेँ। अनि मलाई आफै म टोइलेट जान थालेँ। अनि उहाँहरूले मलाई, डक्टरहरूले मलाई भन्नुहुन्थ्यो, तपाईँ कसरी कुन शक्तिले हिँड्नुहुन्छ, यत्रो 22 दिन भइसक्यो खाना नखाएको, तपाईँ कसरी जान खोज्नुहुन्छ, तपाईँ यहाँ बस्नुभन्दा मान्नुहुन्न भन्नुहुन्थ्यो। अनि म मेरो परमेश्वरले शक्ति दिनुहुन्छ भनेर भन्थेँ। अनि उहाँहरू डक्टरहरू कुरा गर्नुहुन्थ्यो, तपाईँ क्रिस्चियन हो भन्नुहुन्थ्यो। अँ म क्रिस्चियन हो भनेपछि अनि उहाँहरूले पनि भन्नुहुन्थ्यो, साँच्चै तपाईँको गड चाहिँ असाध्यै मान्नुपर्छ, किनकि तपाईँ यस्तो हुने मान्छे होइन, कसरी हुनुभयो, तपाईँलाई परमेश्वरले सहायता गर्नुभएको छ भनेर मलाई भन्नुहुन्थ्यो। अनि म एकदम खुसी हुन्थेँ। अनि ओ प्रभु, अनि म एकदम परमेश्वरलाई धन्यवाद दिन्थेँ। हुन्छ मेरो मण्डलीले जब मण्डली परिवारले ल्याउनु भयो, मण्डली परिवारले एकदम प्रार्थना गर्नुभएको थियो, परमेश्वरलाई धन्यवाद। मण्डली गुरुबा गुरुआमाले पनि एकदम सहयोग गर्नुभयो। मण्डली परिवारले अहिलेसम्म पनि मेरो मण्डली परिवारले प्रार्थना गरेर बस्नुभएको छ। जतिजना हुनुहुन्छ मलाई चिन्ने सबैजना मेरो विश्वासी जुन हुनुहुन्छ उहाँहरूले अहिलेसम्म प्रार्थना गरेर बस्नुभएको छ। किनकि म चाहिँ एउटा फालिएको अनि त्यो एउटा लास भएको, अनि म अगाडिदेखि नै म के भन्थेँ भने 2 महिना 3 महिना अगाडिदेखि चाहिँ अब मैले सबै कुरो छोड्नुपर्छ, म चाहिँ परमेश्वरको मैले काम गर्नुपर्छ, काम गर्ने अवसर पाइनँ, अब मैले काम गर्ने बेला आयो, मलाई मण्डली अब मैले सबै अभिभार मेरो चाहिँ पर पन्छाएर मैले परमेश्वर काम गर्नुपर्छ भनेर भनेको थिएँ। तर त्यति सजिलो थिएन, सबै कुराहरू छोडेर हिँड्न सजिलो थिएन। साँच्चै मलाई परमेश्वरले त्यो ठाउँबाट यसरी उठाउनु भयो अनि परमेश्वरको काम गर्नको लागि मलाई ल्याउनु भयो। अनि म अहिले चाहिँ एकदम खुसी छु। अनि म हस्पिटलबाट आएर पनि अनि म यतै बसेँ। अनि मलाई चाहिँ म हप्तामा एकचोटि डक्टर कहाँ चेक गर्न जानु पर्थ्यो। अनि उहाँहरूले चाहिँ मलाई कहिलेकाहीँ अब गइरहेको हुन्छ अनि औषधिहरू दिनुहुन्छ, अनि हप्तै पछि जानु पर्थ्यो, हप्तै पछि ट्याक्सी लिएर गयो। अनि बल्ल लाइनमा त बस्नु पर्दैन थियो, सबै डकुमेन्ट लिएर गएपछि उहाँले गर्नुहुन्थ्यो। अर्को साइड जानुपर्ने, औषधि लिएर जानुपर्ने, त्यो औषधि खायो झन् चक्कर लाग्ने। अनि उहाँहरूले काउन्सिलिङ गर्न ए कति ठाउँ पठाउनु, फेरि काउन्सिलिङ गर्न तपाईँ चाहिँ अब यस्तो सुस्तमा के गर्ने के गर्ने भन्ने, अनि काउन्सिलिङ गर्न पठाउनुहुन्थ्यो। अनि मेरो हुन चाहिँ विकास चाहिँ मलाई एकैचोटि भएन, किनभने म चाहिँ धेरै यहाँ जस्तो मलाई असजिलो महसुस हुन्थ्यो। अनि मलाई त्यस्तो बेलामा चाहिँ म कमजोरी भएर होला धेरै अब झन्डै 40-45 दिनसम्म मैले खाना पनि खाइनँ, खाना मन लाग्दैन थियो। तर पनि अनि मलाई बिस्तारै बिस्तारै अनि उहाँहरूले प्रार्थना गर्दै अनि म बस्दाखेरि चाहिँ फेरि अब अलि अन्यत्र ठाउँ पनि भएपछि मलाई आफै अब एक्लै प्रार्थना गर्ने हुन्छु, अन्तबाट त प्रार्थना गर्नुहुन्छ तर मलाई गाह्रो महसुस भइरहेको हुन्थ्यो। तर बिस्तारै बिस्तारै अनि परमेश्वरलाई मैले एकदम विश्वास गरेँ। म रुँदै प्रार्थना गर्थेँ हस्पिटल हुँदा पनि, अनि जुन बहिनीको घरमा राख्दा पनि म जति रुँदै प्रार्थना गर्थेँ, अनि मलाई परमेश्वरले साँच्चै चङ्गाइ र छुटकारा दिनुभयो। अनि मैले मासु नखाएको नि धेरै लामो समय भएको थियो, मैले धेरै खान थालेँ। अनि बिस्तारै बिस्तारै अनि मलाई चाहिँ त्यहाँ बस्न मन लाग्न छोड्यो। अनि मैले भन्न थालेँ मलाई चाहिँ कहीँ परमेश्वरको वचन सिक्ने ठाउँ चाहियो। मैले गुरुआमाहरूलाई फोन गरेर भन्थेँ त्यतिखेर। अनिखेर उहाँहरूले मलाई साँच्चै ठाउँ खोजिदिनु भयो। अनि जुन खोजिदिनु भयो एमबिएसके जुन यहाँ सुन्नैती विकास सेवा केन्द्रमा, अनि त्यहाँ चाहिँ म गएर मैले सिक्ने अवसर पाएँ। त्यहाँ तालिम चलिरहेको थियो, त्यहाँ सिक्ने अवसर पाएँ। अनि मलाई धेरै यो बाइबलको कुराहरू धेरै आउँदैन थियो, किनकि म आफ्नै काममा व्यस्त हुन्थेँ, थोरै पढ्थेँ। कसरी पढ्थेँ भने झाडा दिन पढेको जस्तो गरी, यसो बाइबल एउटा विधि पुर्याउनलाई गरेको जस्तो गरी मैले बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ भने जस्तो अनि पढ्थेँ म, तर बाइबलको वचनहरू केही बुझ्दैन थिएँ। धेरै अब यो पढ्ने धेरै समय लाग्थ्यो, त्यसलाई मनन गर्दैन थिएँ म। यत्रो लामो समय भएर पनि जान्थेँ तर पनि धेरै लामोसम्म मनन गर्दैन थिएँ। अनि जब मैले त्यो अवसर पाएँ अनि त्यहाँ आएर मैले प्रार्थना गर्ने सिक्ने अनि धेरै कुराहरू सिक्ने, बाइबलका जुन नैतिक विकास सेवा केन्द्रमा आएपछि मलाई त्यहाँ आएपछि मैले धेरै कुरा सिकेँ, किनकि त्यहाँ बाइबलका खण्डहरू चाहिँ उत्खनन कसरी गर्ने, कसरी पिचिङ गर्ने, कसरी चाहिँ अध्ययन गर्ने, अनि कसरी सिक्ने, इतिहास के हो, अनि धार्मिक कुराहरू भने के हो, त्यो सबै कुराहरू सिक्ने अवसर पाएँ। अनि सिक्दा सिक्दै साँच्चै अनि मलाई त त्यहाँ आएर, त्यहाँ आइसकेपछिको मलाई अनिखेर मैले प्रार्थना गर्ने, एकदम म रातभरि प्रार्थना गर्ने भएँ। अनि त्यहाँ सबैजनाले प्रार्थना गर्न थाल्नुभयो। अनि हुँदा हुँदै मेरो शरीरबाट चाहिँ लामो अनि बाँस जस्तो निस्केर गयो मेरो शरीरबाट। अनि एकैचोटि चार पाँचजना मान्छे चाहिँ भएर मान्छे मान्छे भएर जस्तो उता फर्केर चार पाँचजना मान्छे जोडेर जस्तो निक्लिएर गयो मेरो शरीरबाट, मेरो ओछ्यानबाट। अनि दुईवटा ठुला ठुला गोरुहरू निक्लेर गयो। मैले त्यो बेलामा मलाई के भएको थियो थाहा छैन। त्यो निक्लेपछि अनि म त्यहाँबाट छ्याङ्ग अनि मैले आँखा पनि देख्न थालेँ, अक्षर पनि देख्न थालेँ। अनि मलाई धेरै कुराहरू पनि मलाई दिमागमा आउन थाल्यो। मैले त्यहाँ गर्दा नि अझ कति नामहरू चाहिँ अझ अहिले चाहिँ आउन थाल्यो, न त्यतिखेर नामहरू मनमा आउँथ्यो, उच्चारण गर्न सक्दैन थिएँ। अनि म बाइबलको वचनहरू हेर्दा चिन्थेँ अनि उच्चारण गर्न सक्थेँ। अनि मलाई धेरै कुराहरूमा सहायता गर्नुभयो। अनि अहिले चाहिँ साँच्चै परमेश्वर चाहिँ उहाँ चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ। अनि बाटो, सत्य र जीवन म नै हो, किन मभन्दा बाहेक स्वर्गमा कोही जान, मेरो पिता कहाँ जान पाउनु। परमेश्वरले यूहन्ना 14:6 पदलाई म एकदम सोच्दछु। अनि उहाँले त्यसरी साँच्चै परमेश्वर नै हुनुहुँदो रहेछ। अनि परमेश्वरको यूहन्नाको पुस्तकमा भनिएको छ, म बाटो, सत्य र जीवन म नै हो भने चाहिँ उहाँले चाहिँ के भन्नु चाहिँ जीवनको रोटी म नै हो भनेर भन्नुभएको छ। प्रकाश म नै हो, ज्योति म नै हो उहाँले भन्नुभएको छ। असल दाखको बोट म हुँ भनेर यूहन्ना 15:1 उहाँले भन्नुभएको छ। अनि साँच्चै परमेश्वर चाहिँ हाम्रो ज्योति संसार हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ मलाई धेरै कुराहरूमा सहायता गर्नुभयो, सहयोग गर्नुभयो। अनि अहिले चाहिँ म साँच्चै परमेश्वरको अब मत्ती 18देखि 20लाई म दाबी गर्छु। साँच्चै त्यो पद अनुसार चाहिँ अब चाहिँ परमेश्वरको चेलाहरूका चेलापनमा चाहिँ एकदम हुनुपर्ने रहेछ। अनि परमेश्वरले चाहिँ साँच्चै उहाँले हाम्रो लागि चाहिँ धेरै दुःख कष्ट सहनुभयो। अनि उहाँले चाहिँ हाम्रो लागि यो पृथ्वीमा उहाँ 100% मानिस हुनुहुन्थ्यो, 100% अनि मान्छे भएर फेरि मानिस भएर आउनुभयो। किनकि यो पाप चाहिँ, यो संसारको पाप चाहिँ त्यत्तिकै सकिँदो रहन्छ। हाम्रो योभन्दा अगाडि चाहिँ बलि दिने कुराहरू थियो, पाठा पाठीहरू, राँगा बोकाहरू बलि दिइने कुराहरू थियो पाप क्षमा गर्नको लागि। तर त्यस्तो होइन रहेछ, किनकि अनि त्यो पाप क्षमा गर्दा चाहिँ हाम्रो पाप क्षमा हुँदैन, त्यो छेडे त ढाकिने कुराहरू रहेछ। अनि परमेश्वरले चाहिँ हामीलाई हाम्रो पाप क्षमा गर्नको लागि चाहिँ उहाँ चाहिँ आफै बलि हुनको लागि आउनुभयो। अनि उहाँ चाहिँ एउटा कन्याको बाट जन्मिनु भयो। अनि उहाँले चाहिँ आफ्नो दुःख साथ उहाँले सेवाकै सुरु गर्नुभयो। अनि दुःख साथ उहाँले मृत्युमा जानुभयो। अनि उहाँ चाहिँ मृत्यु भएको भए हुनुहुन्न, पूर्ण उत्थान हुनुभयो। अनि उहाँले चाहिँ हामीलाई साँच्चै बचाउनु भयो, उहाँले रगत बगाउनु भयो। साँच्चै मलाई परमेश्वरको त्यो सम्झिँदाखेरि एकदम साह्रै मलाई एकदम म भावुक हुन्छु। परमेश्वर स्वर्गको त्यस्तो राज्य छोडेर आएर यो संसारमा चाहिँ उहाँले हामीलाई सिकाउनको लागि चाहिँ मेरो पापको कारणले मेरो पाप क्षमा गर्नको लागि चाहिँ परमेश्वर चाहिँ उहाँले चाहिँ 39 चोट खानु, त्यो कोडा पनि त्यति सजिलो थिएन। उहाँलाई कोडा लाउँदाखेरि मासुको चौटा चौटै आउँथ्यो। अनि उहाँले चाहिँ एउटा आँसुलाई चाहिँ रगतमा परिणत गर्नुभयो। अनि उहाँ परमेश्वरले चाहिँ साँच्चै अनि उहाँले चाहिँ हाम्रो लागि चाहिँ उहाँले धेरै दुःख कष्ट सहनुभयो। एउटा आँसुलाई पनि रगतमा परिणत गर्नुभयो, आँसुको ठाउँमा रगत निकाल्नुभयो, कोराको चोट खानुभयो, काँडाको मुकुट लगाइदिएको थियो। अनि उहाँले चाहिँ किनकि त्यो उहाँले नगर्दा हुन्थ्यो, तर उहाँले त्यति नगरेको भए हाम्रो पाप क्षमा हुँदैन थियो। उहाँले यस संसारको यो पापलाई क्षमा गर्नको निम्ति उहाँ परमेश्वर चाहिँ त्यसरी आउनुभयो र हाम्रो पाप क्षमा गर्नुभयो। अनि उहाँले चाहिँ विजय प्राप्त गर्नुभयो। अनि उहाँ चाहिँ साँच्चै शान्तिको परमेश्वर, आनन्दको परमेश्वर, शक्तिशालीको परमेश्वर, मुक्तिदाता, उद्धारकर्ता, चङ्गाइको परमेश्वर। मेरो चाहिँ साँच्चै सब थोक उहाँ हुनुहुन्छ। मेरो बाबा नि उहाँ, मेरो आमा नि उहाँ, मेरो दाजुभाइ नि उहाँ, मेरो साथी सङ्गी नि उहाँ, मेरो इष्टमित्र नि उहाँ, मेरो दुःख समस्या, दुःख कष्ट सबैमा मेरो परमेश्वर हुनुहुन्छ। अनि म साँच्चै परमेश्वरलाई भन्छु, परमेश्वरले भन्नुभएको छ आकाशको चराहरूलाई हेर, किनकि चरा उनीहरूले न कटनी गर्छन् न उनीहरूको भकारी जम्मा गर्छन्, उहाँहरूले कटनी पनि गर्दैनन्, लगाउँदैनन् पनि। अनि उहाँले चाहिँ उहाँहरूको भोक पनि छैन, भकारी पनि छैन। हो, हामी पनि साँच्चै परमेश्वर आकाशको चराहरूलाई हेर्नुपर्छ। हामी चाहिँ आफै खाउँ आफै लाउँ भनेर आफै सुखसँग बस्छौँ, मोज मजामा लागेको बिहानदेखि बेलुकासम्म काम गर्छौँ तर खान पुग्दैन। किनकि जब परमेश्वरलाई विश्वास गर्छौँ उहाँले हामीलाई भोकै राख्नुहुन्न। हामीलाई पक्कै पनि हाम्रो शरीरलाई आङ ढाक्ने कपडा दिनुहुन्छ, हामीलाई खानको लागि भोजन तयार गरिदिनुहुन्छ। अनि मत्ती 4:4 पदमा भनेको छ, मानिस रोटीले मात्र बाँच्दैन, किनकि परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। हो, हामीलाई परमेश्वरले उहाँको मुखबाट निस्केको वचनले बाँच्दछ। अनि परमेश्वरले चाहिँ हामीलाई भन्नुभएको छ, अनि जब परमेश्वरको वरिपरि उहाँको आमा भाइहरू आउँदाखेरि उहाँले सेवा दिइराख्नु भएको थियो। त्यो बेलामा उहाँले तपाईँको भाइ र आमा आउनुभएको छ भेट्नु भन्दाखेरि उहाँले भन्नुभएको थियो देखाएर, अनि को हो आमा को हो भाइ, जब मेरो परमेश्वरको घरमा आउँछन्, परमेश्वरको इच्छालाई पुरा गर्छन्, तिनीहरू चाहिँ मेरो आमा र भाइ हुन्, यही हुन् भनेर उहाँले देखाउनु भएको थियो। साँच्चै म त्यो वचन दाबी गर्छु, किनकि जब परमेश्वरले उहाँको रगतद्वारा हामीले एका ठाउँमा ल्याउनु भयो, अनि उहाँको क्रुसले चाहिँ हामीलाई क्रुसमा आफ्नो हाम्रो लागि चाहिँ उहाँ परमेश्वर क्रुसमा टाँगिनु भयो। अनि उहाँले चाहिँ कलसी 2:14-15 के भनेको छ भने तिमीहरूको तमसुक, त्यो पापको तमसुक चाहिँ मैले चाहिँ मेरो क्रुसमा टाँगेँ भन्नुभएको छ। हो, उहाँले हाम्रा जति पापहरू थिए त्यो पापहरू चाहिँ हामीले कहिल्यै छोप्न सक्दैन थियौँ। त्यो पापहरूले चाहिँ हामीलाई एकदम पिल्छिरहेको थियो। हामीले जान्दै पाउँछ आदमको बगैँचादेखि नै, आदम र हब्बादेखि नै पाप आएको थियो। अनि जब त्यो पापहरू चाहिँ अनि उहाँको त्यो छाया थियो, त्यो पाप आएको थियो, त्यो पापलाई चाहिँ नाश गर्नको निम्ति परमेश्वर चाहिँ हाम्रो साँच्चै नयाँ करारमा उहाँ चाहिँ न्यू टेस्टमेन्टमा आएर चाहिँ उहाँले त्यो पुरा गर्नुभयो, त्यो पापलाई क्षमा गर्नुभयो, त्यो पापलाई सक्नुभयो, अनि पापबाट उद्धार र मुक्ति दिनुभयो। अनि त्यो उहाँले चाहिँ त्यसरी अनि उहाँले हाम्रो पापका तमसुकहरू चाहिँ उहाँले कलवरी क्रुसमा लगाएर उहाँले टाँग्नुभयो। अनि उहाँले चाहिँ जब परमेश्वर शुक्रबार उहाँ चाहिँ मर्नुभयो, शनिबार जुन जमिनमा बस्नुभयो, अनि आइतबारमा बौरी उठ्नुभयो। त्यो उठ्नुभन्दा अगाडि पनि उहाँ चाहिँ त्यत्तिकै बस्नु भएन। जब परमेश्वर जमिनमा हुनुहुन्थ्यो त्यहाँ पनि मरेकाहरूलाई चाहिँ परमेश्वरले सुसमाचार सुनाउनु भयो। किनकि जब मरेका मानिसहरूलाई चाहिँ जब अहिले भन्दा अगाडि मरेका मानिसहरू चाहिँ त्यहाँ चाहिँ उद्धार र मुक्ति हुने ठाउँ थिएन, तर परमेश्वरले त्यहाँ सुसमाचार सुनाएर चाहिँ जब उहाँ पुनरुत्थान हुने बेलामा, जब उहाँको दोस्रो आगमन हुने बेलामा उहाँले सबैलाई उठाइ लैजानको लागि चाहिँ त्यहाँ पनि परमेश्वरले काम गर्नुभयो। किनकि त्यत्तिकै परमेश्वर पृथ्वीमा बस्नु भएन, उहाँ चाहिँ हाम्रो पापहरूलाई चाहिँ त्यहाँ छोडेर परमेश्वर चाहिँ पुनरुत्थान हुनुभयो। अनि हामीहरू पनि पुनरुत्थान छौँ भने हामीले चाहिँ साँच्चै परमेश्वरलाई एकदमै गहिरेर बुझ्नुपर्ने कुरा छ, परमेश्वरको नजिक जानुपर्ने कुरा छ। अनि हामीले चाहिँ परमेश्वरको जब जान्छौँ, परमेश्वरलाई चाहिँ उहाँ चाहिँ एउटा आदम र हब्बादेखिको ल्याएको पापबाट हामीलाई छुटाएको थियो, परमेश्वरसँगको सम्बन्ध छुटाएको थियो। तर परमेश्वर आएर चाहिँ हामीलाई बिचमा काम, पुलको काम गर्नुभयो। जब हामी मानिस र पिताको घरमा जानको लागि परमेश्वरले चाहिँ हामीलाई चाहिँ एउटा पुलको रूपमा काम गर्नुभयो र हामी चाहिँ अब चाहिँ उहाँ के गर्छौँ, स्वर्गमा जानलाई हामीले सहिलो, परमेश्वरसँग बातचित गर्न हामीले सहिलो बनाउनु भएको छ। हामीले स्वर्गीय ज्ञान, बल, बुद्धि, विवेक, शक्तिले उहाँले हामीलाई भर्नु भएको छ। प्रत्येक पाइलामा उहाँ हाम्रो साथ हुनुहुन्छ। हामीले स्वर्गदूत प्रत्येकसँग राख्नु भएको छ परमेश्वर। अनि उहाँले चाहिँ अहिले जब परमेश्वर स्वर्गमा जानुभयो अनि उहाँ चाहिँ गएको गयो, अनि उहाँ जानुभयो अनि शक्तिशाली हामीलाई पवित्र आत्मा पठाउनु भयो। अनि पवित्र आत्माले हामी भरिएर चाहिँ अनि चेलाहरूले चाहिँ एउटा 12 जना चेला उहाँहरूले जब सिकाउनु भएको थियो, चेलाहरूले सिकाउनु भएको थियो, उहाँ आफूले चेलापन तयार गर्नुभयो। त्यो 12 जना चेलाहरूले चाहिँ पवित्र आत्मा पठाउनु भयो। अनि त्यो पवित्र आत्माले भरिएर त्यो जे जे परमेश्वरले सिकाउनु, येशू प्रभुले सिकाउनु भएको त्यो कुराहरू चाहिँ सिकेर चाहिँ अनि 12 जना चेलाहरूले चाहिँ यो विश्वभरलाई चाहिँ उहाँहरूले चाहिँ चेलापनलाई प्रचार प्रसार गर्दै, चेलापन बढाउँदै अनि आज यो विश्वभरि चाहिँ परमेश्वरको काम हुन पाएको छ। आज हामीले यसरी परमेश्वरलाई स्वीकार गर्न पाएका छौँ, नभए हामी पाउँदैनथ्यौँ। किनकि अनि जसरी अनि मोसाले पनि आफू तयार हुँदै जुन इजरायलीहरूलाई चाहिँ 40 वर्षसम्मको उहाँले चाहिँ तयार गरेर अगुवाई गर्नुभएको थियो। अनि उहाँले इजरायलीहरूलाई त्यो गर्दै गर्दाखेरि चाहिँ उहाँ दुध र मह बग्ने देशमा जानुपर्ने थियो, तर उहाँले जान नपाए तापनि उहाँ अनाज्ञाकारीको गणगणको जुन इजरायलीको गणगणको पाल जान नपाए पनि उहाँले आफ्नो चेलापन तयार गर्नुभयो। उहाँले यहोशूलाई चाहिँ तयार गर्नुभएको थियो। अनि यहोशूले चाहिँ अनि जुन कुराहरू चाहिँ सिकाउँदै फेरि कनान देशमा चाहिँ जानको लागि चाहिँ कालेब र यहोशूसँगै यहोशूले नेतृत्व गर्दै उहाँले चाहिँ पुर्याउनु भयो। अनि जब फेरि यहोशूले तयार गर्नुभएको थिएन अनि अन्धकारको शक्ति आएको थियो न्यायकर्ताको बिचमा चाहिँ। किनकि त्यस कारणले हामीले पनि परमेश्वरको चेलापन चाहिँ तयार गर्नुपर्ने कुराहरू रहेछन्। अनि हामीले पनि परमेश्वरले भन्नुभएको छ, तिमीहरू सबै देशमा जाओ, पिता पुत्र र पवित्र आत्माको नाममा अनि जाओ र चेलापन बनाएर अनि बत्तिसमा, पानीको बत्तिसमा दियाओ। आज हामीले त्यो कुराहरूलाई अगाडि बढ्नुपर्ने छ। अनि यो कुराहरू चाहिँ जतिजनाले अहिले यो नेपालमा, यो विश्वमा जतिजनाले साँच्चै परमेश्वरको कति वचनहरू सुसमाचार सुन्नुभएको छैन, उहाँहरूले सुनाउनको लागि हामी तयार हुनुपर्छ। अनि हामीले आफू मात्रै तयार हुनु भएर भएन भने हामीले चेलापनलाई अगाडि बढाउनुपर्छ। किनकि मैले गरेको छु भने मैले गरेको ठाउँमा फेरि मेरो पछाडि भावी सन्ततिले गर्नुपर्नेछ। अनि यो काम चाहिँ सबैले हामीले गर्नु, यो निरन्तरता गर्नु। जबसम्म हामीले सबै ठाउँमा चेलापनको काम सक्दैनौँ, सुसमाचार काम सक्दैनौँ, तबसम्म परमेश्वरको दोस्रो आगमन हुनको लागि हुनुभन्दा अगाडि नै हामीले सबै काम सक्नुपर्दछ। अनि यो देशले साँच्चै उद्धार र मुक्ति आउनुपर्दछ। किनकि हाम्रो देशमा धेरै कुराहरूमा एकदम अब अहिलेको आएको सरकारहरूले चाहिँ हाम्रो लागि हामीले प्रार्थना गरेको छौँ, हाम्रो साँच्चै परमेश्वरको राज्य विस्तारको लागि चाहिँ कानुन बन्नुपर्दछ। हाम्रो परमेश्वरको चाहिँ इच्छा अनुसारको यहाँ राज्य विस्तार हुनुपर्दछ। अनि जति मान्छेहरू कति भोका नाङ्गाहरू छन् तिनीहरूले खाना लाउनको व्यवस्था हुनुपर्छ। जो मान्छे व्यभिचारीमा फसेका छन् त्यहाँबाट छुटकारा यो देशले पाउनुपर्दछ। जति भ्रष्टाचारहरू छ त्योबाट अब साँच्चै यो देशमा हामीले प्रार्थना गरिरहेका छौँ, हामी परमेश्वरबाट छुटकारा पाउनुपर्दछ। अनि साँच्चै धेरै कुराहरूमा चाहिँ अनि जो जेलमा छन् अनि असल काम गर्ने मान्छेहरू जेलमा छन् भने तिनीहरूले छुटकारा पाउनुपर्छ। जो बाटोमा अनि खाना पिन नपाएर बाटोमा सडक छापमा बस्नुपर्छ तिनीहरूले पनि छोडेर परमेश्वरको राज्यमा आउनुपर्दछ। जेलबाट पनि मान्छेहरूले सुसमाचार सुनेर परमेश्वरको राज्यमा आउनुपर्दछ। अनि व्यभिचार गर्ने मान्छेले पनि यो काम खराब रहेछ भनेर परमेश्वरको राज्यमा आउनुपर्दछ। भ्रष्टाचार गर्ने मान्छेहरू पनि यो काम गर्नु होइन परमेश्वरको राज्यमा आउनुपर्दछ। शासन चलाउनेले पनि यो परमेश्वरको राज्यमा आउनुपर्दछ। किनकि यहाँ परमेश्वरको इच्छा अनुसारको परमेश्वरबाट चलेको एउटा कानुन बन्नु छ। साँच्चै स्वर्गमा हुने पिताले चाहिँ यो ठाउँमा राज्य गर्नुहुन्छ। साँच्चै नेपालमा आशिष खुवाउनुहोस् परमेश्वरले। सबैजनाले चाहिँ परमेश्वरमा एकदम अगाडि बढ्न सकौँ अनि परमेश्वरको राज्यलाई विस्तार गर्न सकौँ। म चाहिँ यही भन्छु, किनकि म चाहिँ एकदम खुसी छु। अनि परमेश्वरको जब अब चाहिँ जबको बाँकी दिनहरू जब म रहन्छु यो पृथ्वीमा राख्नुहुन्छ मलाई परमेश्वरले, त्यो दिनसम्म परमेश्वरको काम गर्नेछु। मैले एकदम दृढ विश्वास गरेको छु, परमेश्वरमा अगाडि बढ्नेछु र म सिक्दै पनि छु। परमेश्वरको वचन सिकेर म एक दुई वर्ष परमेश्वरको वचन सिकेर यो कामलाई निरन्तरता दिने मेरो इच्छा र आकाङ्क्षा मैले राखेको छु।
हाम्रो दिदीलाई एकदमै धन्यवाद। आज यसरी हाम्रो सन्डे अनलाइन सर्भिस मिडियामा आएर आफ्नो गवाई सँगसँगै प्रभुको बारेमा उहाँले साँच्चै नै एकदमै राम्रो कुराहरू हामीलाई बताउनु भएको छ। हामी सुनेर आशिषित भएका छौँ र दिदीलाई पनि एकदमै धन्यवाद। अनि तपाईँको साँच्चै नै सेवाकाई होइन, व्यक्तिगत जीवन अनि आगामी प्रभुको कामहरूमा प्रभुले प्रशस्तै आशिष दिनुभएको होस्। र अब जानुभन्दा अगाडि अन्तिममा हाम्रो मिडिया हेर्नुभएको हाम्रो विश्वासी अनि दर्शक महानुभावहरूलाई केही कुरा तपाईँ भन्न चाहनुहुन्छ भने तपाईँलाई म यो समय दिन चाहन्छु।
सबैजनाले परमेश्वरको चरणमा आउनुहोस्। सबै खराबी कुराहरू छोडेर असल कुरामा परमेश्वरमा उद्धार छ, मुक्ति छ, शान्ति छ, आनन्द छ, धैर्यता छ। उहाँमा स्वयंमा हामी आफै खट्नुपर्छ उहाँले, किनकि अनि हाम्रो परमेश्वर चाहिँ एकदम भलाइको परमेश्वर हुनुहुन्छ, शान्तिको परमेश्वर हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले कहिल्यै बिर्सनु हुँदैन। जतिजनाले गर्नुहुन्छ यो परमेश्वरको वचनलाई चाहिँ पालना गरौँ। साँच्चै कति मान्छेले भन्छन् परमेश्वरको स्वाद चाख्नु भएको छैन तपाईँ, यो चाहिँ एउटा महभन्दा पनि मिठो छ। किनकि परमेश्वरको वचन चाखेर हेर्नुहोस्, यहाँहरूले परमेश्वरको वचनलाई चाख्नुहोस्, स्वीकार गर्नुहोस्, उहाँलाई मुक्तिदाता भन्नुहोस्, ग्रहण गर्नुहोस्। भोलि परमेश्वरमा कति कुराहरू चाहिँ जब परमेश्वर, मैले फेरि पनि भने, परमेश्वरले चाहिँ उहाँहरूले चाहिँ पिताको घरमा जानलाई चाहिँ येशू ख्रिस्टभन्दा बाहेक कोही पनि छैन होला। हामीले यो संसारमा खाना पाएका छौँ, लाउन पाएका छौँ, सुख सयल धन सम्पत्तिमा, गाडीमा, यहाँहरू 15-16 घर घडै जग्गा सबै बलमा सबै बलवान हुनुहुन्छ होला, हुनुहुन्छ त सबैजना। तर भोलि परमेश्वरको राज्यमा जाने दिन चाहिँ, किनकि स्वर्ग राज्यमा प्रवेश गर्नको निम्ति चाहिँ प्रभु येशू ख्रिस्टलाई नै स्वीकार गरेको, ग्रहण गरेको हुनुपर्दछ। उहाँमा विश्वासका साथ तपाईँले ग्रहण गर्नुहोस्, नत्र यो पृथ्वीमा भोलि नरकमा जानुपर्छ। कहिले ननिभ्ने आगोमा जानुभन्दा अनि त्यो डन्डा खानुभन्दा, तेलको कराईमा डुब्नु हामीभन्दा त्यो छोडेर सबै कुरालाई छोडेर त्यागेर हामी चाहिँ साँच्चै परमेश्वरको राज्यको खोजी गरौँ, धार्मिकताको खोजी गरौँ। अनि परमेश्वरको राज्यमा उहाँ चाहिँ साँच्चै सधैँ त्यहाँ चाहिँ शान्ति र आनन्द छ, त्यहाँ चाहिँ मुक्ति छ। अनि त्यहाँ चाहिँ कसैलाई भोकाउनु पर्दैन, कोही रुनु पर्दैन, कोहीलाई तिर्खाउनु पर्दैन, त्यहाँ कहिले खराबी कुराहरू छैन, त्यहाँ चाहिँ सबै असल कुरा छ। परमेश्वर किनकि आफै ज्योति हुनुहुन्छ, उहाँ चाहिँ थुमा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो लागि चाहिँ निर्दोष थुमाको रूपमा जसरी उहाँ त बलि भएर उहाँ चाहिँ अनि उहाँले चाहिँ विजय प्राप्त गर्नुभएको छ। त्यहाँ चाहिँ हाम्रो कहिले रुवाई, दुःख, कष्ट, सङ्कट केही हुँदैन। त्यो स्वर्गको एकदम आनन्दमा पाउनुहुन्छ, अनन्तको जीवन पाउनुहुन्छ, उद्धार र मुक्ति उहाँमा छ। सबैजनाले चाहिँ प्रभु येशूलाई ग्रहण गर्नुहोस्, मुक्तिदाता स्वीकार गर्नुहोस् अनि विश्वास गर्नुहोस् अनि उहाँको चाहिँ स्वाद चाख्नुहोस् अनि उहाँसँग चाहिँ नजिकता हुनुहोस् र स्वर्ग राज्यको धार्मिकताको खोजी गर्नुहोस् म भन्न चाहन्छु। हुन्छ, यहाँहरू सबैलाई जय मसीह।
हुन्छ,
परमेश्वरले आशिष दिनुभएको होस्।